हुन्छ, मेरो खुट्टा ठोक्यो। हेर्नु है, हगो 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 आयो, तातो तातो गोबर यहाँ हगो साथीहरू। आयो साथीहरू, पहिलेको जमाना जस्तो रोटी पोलेर बोक्ने चलन हुँदैन होइन दिदी? अरे लोभीलाई भान्सेर आएर रहेछ आज। किन यस्तो लोभीलाई भान्सेर राखेको? अझ पानीपुरीको पनि व्यवस्था रहेछ है साथी। हेलो भन्नु न। म त डकरै आयो। बुवा चाहिँ हाम्रो अघि फर्किसक्नु भयो। हामी चाहिँ यहाँ मम्मी अगाडि, त्यसपछि दिदी, त्यसपछि बुहारी, अनि त्यसपछि म चाहिँ फुपू सासू परेँ। कस्तो उता फर्केको? म र बुहारी चाहिँ उता जाँदैछौँ गोरु खोज्नु। Good morning everyone. सेवा नमस्कार, welcome back to my channel again. This is me Binita Rai from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना हजुरहरू सन्चै हुनुहुन्छ होला होइन। अनि म पनि एकदम सन्चै छु। र अहिले चाहिँ म तपाईँहरूले मैले भ्लग गरेको सुरुमै गेस गरिहाल्नुभयो यो गाउँ गएछ भने। म चाहिँ अहिले हाम्रो गाउँ आइसकेको छु, घर आएको छु गाउँ। म चाहिँ अहिले बिहान बिहान कहाँ हिँड्दैछु भने यस्तो छ वेदर गाउँको चाहिँ साथीहरू। हाम्रो गाउँमा हुस्से लागेर मम्मीले चाहिँ खासै जाडो छैन भन्नुभयो र मैले जाडोको खासै लुगाहरू पनि ल्याइनँ, तर जाडो रहेछ। अनि म चाहिँ अब घर लिप्न लागेको नि। मेरो हिरोहरू हेलो के छ हौ? हाम्रो चाहिँ नहाने ओइ नहान्ने फेरि। यहाँनिर अब घर सर लिप्नु पर्ने छ साथीहरू। अनि त्यसपछि आज चाहिँ हाम्रो गाउँमा गुन्यु चोली पनि छ माथि नानीको, भरे चाहिँ हामी जाने। मेरो यता अर्को हिरो छ, के छ हिरोको खबर? Good morning, good morning, के छ तिम्रो खबर? जोत्दैछौ? जोत्ने बेला भएको छ साथीहरू अहिले चाहिँ धमाधम। अनि म चाहिँ बिहानै भर्खरै भर्खरै उठेको, अनि मुखसुख पनि नधुएको क्या, किनभने अति नै चतरा धरान भन्दा पनि अति चिसो छ साथीहरू। के गरी बस्नु यहाँ अब? ओ हगो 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 आयो, तातो तातो गोबर यहाँ हगो साथीहरू आयो। अनि र यहाँ लात्ती नहाने कान्छा, लात्ती नहाने। ल अब यति लैजान्छु र सो हेर्दै गर्नुहोला आजको मेरो भ्लग चाहिँ कस्तो हुनेछ, के हुनेछ गाउँको भ्लग। मेरो पनि फर्स्ट दिन र हजुरहरू पनि हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। सो let's see साथीहरू, मैले चाहिँ घरहरू लिपिसकेँ। हेलो गुड मर्निङ भन्यो, हेलो भन, हेलो भन। अनि मेरो पुल्टु चाहिँ पर छ, भाइ चाहिँ यहाँ पर मेरो मामाको छोरा हो। अनि उस भाइ चाहिँ म हिजो आएको भनेर पहिले हामी कस्तो गर्थ्यौँ होइन साथीहरू, दिदी दाईहरू चतरा धरान जानुभएको छ भन्ने चक्लेट ल्याउनु भयो कि बिस्किट ल्याउनु भयो कि भनेर हाम फलेर आउँथ्यौँ नि त। अनि ऊ चाहिँ म हिजो बेलुकाखेरि राति त आइपुगेको बेलुकाखेरि, अनि आएको देखेर चाहिँ ऊ अब बिहानै आएको रहेछ यहाँ। अब मम्मीले के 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 दिनुभयो अनि बस्दैछ। हाम्रो चाहिँ म चाहिँ अहिले जाँदैछु हाम्रो सब्जीबारी कस्तो भयो भनेर हेर्नुको लागि। अनि आलु चाहिँ मम्मी र बुवाले खनिसक्नु भएछ, त्यो अस्ति जुन रोपेको आलु चाहिँ। अनि हाम्रो चाहिँ खतरा छ यो चाहिँ, अनि फरीको। अनि त्यसपछि टन्नै फलो भन्दै हुनुहुन्थ्यो। यता चाहिँ टमाटरहरू रहेछ अलिअलि, सागहरू त बा यस्तो दामी रहेछ साथीहरू, हेर्नु त। आमा हो, कति ठुल्ठुलो पात हौ। अनि यो चाहिँ हामीले रोपेको आमामा भाँच्ने बेला भएछ यो के अरे प्याज। तपाईँहरूले भ्लगमा पनि हेर्नुभएको छ होला डेली भ्युवर्सहरूले त। अनि यो चाहिँ ब्रोकाउली, अनि यसलाई चाहिँ बुवाले बर्काउली भन्दै रोप्नु भएको थियो। अनि यो सब्जीहरू अनि धेरै पछाडि, धेरै भन्दा पनि 2-3 महिना पछाडि आयो होला म गाउँमा चाहिँ। अनि आलु चाहिँ जस्ट यति त्यति र यति मात्रै थियो नि त। अनि आलु चाहिँ उखाली ए के अरे यो गरिसक्नु भएछ, खनिसक्नु भएछ बुवा मम्मीहरूले। अनि गऱ्यो भने सबै हुन्छ साथीहरू, अल्छी चाहिँ गर्नु भएन। अथो गऱ्यो भने चाहिँ सबै हुन्छ। मेरो खुट्टा ठोक्यो हेर्नु है, कोपीहरू पनि रहेछ।
अनि यहाँ चाहिँ ब्रोकाउली, यो चाहिँ एकदमै मिठो हुन्छ। अनि यहाँ चाहिँ साग, अनि यो चाहिँ एकदम मिठो हुन्छ किनभने पानीले एकदम पुग्छ नि त। अनि यो चाहिँ साग रहेको छ साथीहरू। अनि सो अब हामी चाहिँ एकछिनमा माथि जान्छौँ बिहेमा एक र हामी चाहिँ निम्ता खानु यिनी यतातिर दिदी हुनुहुन्छ। निम्ता खानु यिनी बुवा मम्मी कता हो, छिटो आउनु ल। अब हामी लाग्यौँ रोटी रक्सी खानु, थुन्से बोकेर, थुन्से पनि बोकी नसक्नु कोसेली छ साथीहरू। पहिलेको जमाना जस्तो रोटी पोलेर बोक्ने चलन हुँदैन, होइन दिदी? लु जाउँ।
उल्टो घुम्छ क्या रोटी?
उल्टो घुम्छ अहिले अब रोटी, त्यही हो। सो यतातिर बुहारी र दिदी हुनुहुन्छ, अब हेर्दै गर्नुहोला। सो साथीहरू, यहाँ चाहिँ पानीपुरीको पनि व्यवस्था रहेछ। अनि यहाँ चाहिँ ब्याकग्राउन्डमा म्युजिक बजिरहेको हो, त्यो भएर चाहिँ मैले भोइसमा गरिराखेको छु। अनि यता चाहिँ नानीको गुन्यु चोली आज, अनि यता चाहिँ नानी रहेको छ। र यहाँ चाहिँ लोभीले चाहिँ दुई दाना तिन दाना बाहेक खानु पाउँदैनस् है भन्दै भन्दैछ यसले चाहिँ मलाई। अनि मैले चाहिँ योसँग लोभी रहेछस् त भनेर यसलाई भन्दैछु। यहाँ चाहिँ दाजु र देवा चाहिँ नाचिरहनु भएको छ। अनि यहाँ चाहिँ छ मेरो भदाइ, हेलो भदाइ भनेको, हेलो भन्यो। र सो तल चाहिँ रहेको छ खाना खाने ठाउँ, झाप्रा डेरा रहेको छ। अनि यिनीहरू चाहिँ उनीहरू हाँस्दै हाँस्दै मलाई मेरो बिल्ला गर्दै मलाई त्यहाँ पानीपुरी रेडी गरिदिँदैछ। अनि यहाँ चाहिँ एकदमै अर्ग्यानिक, भिनेगर नलाइकन कागती लगाएर बनाइदिनु भएको छ। र मैले चाहिँ त्यहाँभित्र गएर यसो हल्का भिडियो पनि गरेँ साथीहरू, नक्कली भएर। आज खाना खाने कार्यक्रम भइरहेको छ। दाजु।
हजुर।
थोरै थोरै हाल्नु है मलाई चाहिँ।
कस्तो थोरै? धेरै भात खायो भने बढिन्छ।
फ्रीको भात भन न, फ्रीको भात।
फ्रीको भात। कहाँ फ्री भन्नु? खातामा तिरेको छैन।
ए, हामी त बाँकी खाएको, बाँकी दाजु। यतातिर नि हुनुहुन्छ भाउजूहरू। यहाँ चाहिँ सबै सबै यता बुहारी, हेलो। लाजले फेरि। रियल सोल्टिनी चाहिँ यता है सिरे। रियल सोल्टिनी यता।
उता पनि हुनुहुन्छ त एकदम।
र हामी चाहिँ अब यहाँनिर खाना खान लागेको।
चम्ची अलिक सानो भयो क्या मेरो, भयो।
सलाद चाहिँ मलाई हालिदिनु त्यो गाजर अङ्कल।
गाजरको त नाम निशाना मात्रै भएछ।
हो र?
गाजरको ठाउँमा गाजर चाहिँ
व्यवस्था।
मात्छ पो त गाजरले त।
म दाल नखाने।
ल है।
पानी खान्छु।
चम्ची अलिक सानो भएछ।
ल, भात अब यत्रो यहाँ भात खाने हो। ल साथीहरू, अब चाहिँ बिरालोले नाघ्नु नसकिने भात लिएर अगाडि बसेको छु। अनि म चाहिँ खन्जुई परेँ क्या, खन्जुई। अनि मोबाइल राख्ने वातावरण, हात चलाउने वातावरण पनि थिएन। अनि मैले चाहिँ मोबाइल चाहिँ त्यहाँ छेउमा पानीको पेप्सीमा राखेर थोरै भिडियो गर्छु भनेर गइरहेको थिएँ। एकदम खन्जुई परेँ साथीहरू, यसरी खानुपर्छ खाना चाहिँ। र यहाँ चाहिँ हुनुहुन्छ मेरो मम्मी र माइजू साथीहरू। अनि म चाहिँ घर जानु भनेर थुन्से लिनु माथि गएको थिएँ टाढमा। मेरो मम्मी चाहिँ तमास नाचिरहनु भएको रहेछ क्या। अनि बुहारीले चाहिँ हाँस्दै हेरिराखेको छ। साथीहरू, हामी चाहिँ अब घरतर्फ लाग्यौँ। अनि हाम्रो चाहिँ बुवा छ्या डुमडुम परेर खाएर के अरे लाजै म त डकरै आयो। बुवा चाहिँ हाम्रो अघि फर्किसक्नुभयो। हामी चाहिँ यहाँ मम्मी अगाडि, त्यसपछि दिदी, त्यसपछि बुहारी, अनि त्यसपछि म चाहिँ फुपू सासू परेँ। अनि मैले चाहिँ यहाँनिर भात पनि मागेर बोकिदिएको छु। यो चाहिँ मेरो घरमा चाहिँ खाना नपकाएको नि त साथीहरू। अनि त्यसपछि मेरो बिरालोलाई, मेरो बिरालो भोकै छ, अनि मैले मेरो बिरालोलाई मागेर बोकिदिएको छु अलिकति। अनि त्यसपछि त्यही हो आजको। अनि अलिकति बिरालो भोकै छ, अनि मेरो बिरालो बिहान पनि उयो दिएको चिउरा, अनि त्यही हो। अब जाँदैछौँ, हाम्रो चाहिँ गाउँको बाटो यस्तै छ है साथीहरू। हाम्रो मम्मी नाच्दा नाच्दा गएर खुब नाच्नु सक्नु हुँदैछ होइन? आज चाहिँ बोल्नु चाहिँ फेरि। अनि मेरो मम्मी चाहिँ पहिले चाहिँ धेरै अब यसो रमाइलो गऱ्यो भने त अब सक्नुहुन्न नि त, अनि त्यही भएर नाच्नुभयो। अब हेर्दै गर्नुहोला। अब घरमा गएर केही काम हुँदैन, सायद मेरो भ्लग पनि अलिक छोटो छोटै हुन्छ होला भन्ने मलाई लागिराखेको छ। अहिले चाहिँ गाउँमा खडेरी लागेको छ साथीहरू, सबै रातै हरियो रुख केही छैन, अलिअलि अलिअलि मात्रै छ, पहिले जस्तो चाहिँ छैन। सबै यो खडेरीले गर्दाखेरि यस्तो छ, हेर्न सक्नुहुनेछ। सो साथीहरू, अहिले चाहिँ म घर आएर कपडाहरू चेन्ज गरेर अनि फेरि पनि सब्जी बारीतिर पस्दैछु। यहाँ चाहिँ हाम्रो काउली लिन आएको, सागहरू पनि टन्नै छ, तर म चाहिँ अब काउली र आलु खाऊँ भनेर। अनि के गर्नु, दिउँसो त भाती खाइयो, अब बेलुका त यहाँ घरमा पकाउनै पर्यो होइन साथीहरू। अनि त्यसपछि म चाहिँ कुन काटौँ भन्दैछु, अनि बुवाले चाहिँ आलु र कोपी पकाउनु पर्छ होला भन्दै हुन्छ। ऊ परको त्यो अलिक ठुलो रहेछ, त्यही काट्नु पर्ला जस्तो छ साथीहरू, काट्नु पर्ला जस्तो छ। यो होइन, यो अलिक छिप्पिएको चाहिँ काट्नुपर्छ क्या, यो फुलकोपीहरू बिग्रिजान्छ नि त गाउँमा। धन्न पो त यतिको। हेर्नु न साथीहरू, यो चाहिँ फेरि छिप्पिसकेको छ, यही काटिदिनु पर्यो। अहिले चाहिँ घरको खानासाना पकाएर भान्साहरूको काम सकाएर चाहिँ म र बुहारी चाहिँ कस्तो उता फर्केको, म र बुहारी चाहिँ उता जाँदैछौँ गोरु खोज्नु, गोरु हराएर। अनि अहिलेको मौसम चाहिँ यस्तो छ हाम्रोतिर। अनि त्यसपछि यहाँ म पनि क्यामेरामा आउँछु भनेर हतार कुदेर आउँदैछु मेरो भाइ। आज चाहिँ बाबालाई लड्दै लड्दै कुद्दैछ। र मेरो फोनमा चाहिँ चार्ज नभएको कारणले गर्दा अब म मेरो भ्लग चाहिँ तपाईँहरूलाई थाहा छ नि, गाउँमा चाहिँ फोनहरू चार्ज हुँदैन, त्यो पनि अब यस्तो घाम पनि छैन, र त्यही भएर अलिक समस्याको कारणले गर्दा चार्जहरू पनि हुँदैन, नेट पनि खासै चल्दैन। मैले तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउन चाहेँ र अब चाहिँ म मेरो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु भन्दै मेरो नयाँ भ्युवर्सहरूलाई चाहिँ भन्न चाहन्छु के भने मेरो विनिता भ्लगलाई चाहिँ सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट गर्नुहोला भिडियोमा। र मेरो पुरानो भ्युवर्सलाई त केही भन्नु पर्दैन, सबैजनालाई पनि धेरै धेरै माया भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye family, lots of माया। हात पनि यस्तो छ,